अग्निज्योति। नेपालको एउटा सानो गाउँ थियो सोनापानी। गाउँ रमणीय थियो, तर त्यहाँ एउटा ठुलो समस्या थियो। त्यहाँ स्वच्छ पिउने पानी आउँदैन थियो। यही गाउँमा एउटा युवक थिए, आदित्य। उनको बुबा किसान थिए भने आमा गृहिणी थिइन्। घरमा पैसा थिएन, तर आदित्यको सपना भने ठुलो थियो। विद्यालयमा पढ्दा ऊ प्राय शिक्षकलाई असामान्य प्रश्न गर्थ्यो। साथीहरूले उसलाई सपना देख्ने मान्छे भनेर जिस्काउँथे। बुढापाकाहरू प्राय उसलाई भन्ने गर्थे, सपना देखेर पेट भरिँदैन नि छोरा, यहाँ त हलो जोतेर पसिना बगाएर मात्रै जीवन चल्छ। तर आदित्य भन्थे, पेट भर्न पसिना त चाहिन्छ, तर देश बदल्न सपना पनि चाहिन्छ। एक वर्ष वर्षा कम भयो। खोल्सामा पानी सुक्न थाले। इनार र कुवा पनि सुक्खा भए। गाउँका बच्चा र वृद्धहरू दूषित पानी पिउन बाध्य भए र बिरामी पनि पर्न थाले। कसैले सरकारलाई दोष दियो, कसैले भाग्यलाई। सबैजना निराश हुँदै गए। त्यही बेला गाउँको चौतारीमा आदित्यले सबैलाई जम्मा गरेर भन्यो, हामीले मद्दतको पर्खाइ मात्र गर्ने हो भने हाम्रो गाउँ कहिले अगाडि बढ्दैन। हामी युवाले नै समाधान खोज्नुपर्छ। यो हाम्रो गाउँ हो, हामी नै यसको मालिक हौँ र हामीले नै यसलाई सुधार्नुपर्छ। गाउँलेहरू एक आपसमा हेराहेर गरे। कसैले भने, के यो जवानलाई थाहा छ धारा बनाउन कस्तो मेहनत पर्छ? अर्कोले भन्यो, पढे लेखेका केटाकेटीहरू सपना मात्र देख्छन्, काम चाहिँ गर्दैनन्। तर आदित्य चुप रहेन। असफल भए पनि प्रयास गर्न सकिन्छ, तर प्रयास नै नगरी हार मान्नु यो त हुँदैन। उसले अठोट गर्यो। उसको स्वरमा एउटा दृढता थियो। उसका पाँचजना साथीहरू सुजन, कबिर, माया, अनिता र सुरेश उसको वरिपरि उभिए। हामी तेरो साथमा छौँ। युवाहरूले गाउँ वरिपरि खोजी सुरु गरे। डाँडाको माथि पाखामा एउटा सानो जरुवा भेटियो। पानी सफा थियो, तर तल गाउँसम्म ल्याउन सजिलो थिएन। सुजनले भन्यो, पाइप किन्ने पैसा कहाँबाट ल्याउने? मायाले भन्यो, हामी सबै मिलेर घर घर धाउँ, जसले सक्छ केही सहयोग गरौँ। गाउँले केहीले हाँसे, केहीले सानो रकम दिए। गणेश काका धनी तर आत्मकेन्द्रित व्यक्ति, उनले भने, यो सब बालकपन हो। धारा बनाउन भनेको खेल खेलेको जस्तो हुँदैन। तर आदित्य दृढ रह्यो। हामीलाई ठुलो सहयोग नदिए पनि हुन्छ, तर रोक्ने प्रयास नगर्नुहोस्। हप्तौँसम्म युवाहरू बिहान सबेरै उठेर बास्केट बोकेर ढुङ्गा माटो ल्याउँथे। कहिले बाँस काट्थे, कहिले पाइप बोक्थे, कहिलेकाहीँ हात छाला चिरा पर्थ्यो, कहिलेकाहीँ भोकै दिन बित्थ्यो। गाउँलेहरू सुरुमा टाढेबाट हेरे, तर बिस्तारै उनीहरूको ऊर्जा देखेर प्रभावित भए। एक दिन एक वृद्ध आमैले आफ्नो सानो बचत ल्याएर दिइन्, छोरा, यो मेरो तिलस्मी पेटीको थोत्रो पैसा हो, तर तिमीहरूले गर्ने काम महान छ। यसपछि अरू गाउँलेहरू पनि जुटे। सबैबाट आएको सानो सानो सहयोगले उनीहरूले मुहानमा एउटा सानो ट्याङ्की बनाए र केही पाइपहरू किने। मुहान यति टाढा थियो कि उनीहरूको पाइप गाउँसम्म आउनलाई आधा पनि पुगेन। उनीहरूले जहाँसम्म आउँछ त्यहाँसम्म पाइपलाई व्यवस्थित गरेर गाडेर पानी ल्याए। त्यसपछि त्यहाँभन्दा बाँकी ठाउँमा चाहिँ उनीहरूले बाँस काटेर बाँसको खप्टामा पहाड खोँचहरू पार गराउँदै अन्तत 3 महिनापछि एक बिहान गाउँको चौतारोमा बाँसकै धारामा पानी खस्यो। साना बालबालिकाहरूले दौडिँदै आएर हात जोडेर पानी पिए। बुढाबुढी रोए, महिलाहरूले ढोगे। गणेश काकाले पनि आँखा भिजाउँदै भने, "हामीले तिमीहरूलाई शङ्का गरेका थियौँ, तर तिमीहरूले असम्भव कुरालाई सम्भव बनायौ।" त्यसपछि अब बाँकी थियो त व्यवस्थित गर्नलाई। त्यसको लागि उनीहरूलाई केही पाइप र पानी स्टोरेज गर्नको लागि एउटा ट्याङ्की बनाउनु थियो। गाउँका पहिला शङ्का गर्ने र धनी मानिसहरूले अब लोभ देखाएनन्। उनीहरूले रकमहरू अलिअलि गर्दै दिन थाले, जसले सुरुमा चौतारोमा एउटा ठुलो ट्याङ्की निर्माण गरियो। ट्याङ्की बनेपछि ट्याङ्कीबाट एउटा धारा निकालियो र बगेर आउने पानी ट्याङ्कीमा पर्न थाले। त्यसपछि पानीको अभाव भएन। अझै पनि पानी बेला बेलामा बिग्रने गर्थ्यो, किनभने बाँसको खप्टाबाट ल्याइएका पानीहरू कहिलेकाहीँ पहाडबाट खस्ने ढुङ्गाले भाँचिदिन्थे त कहिलेकाहीँ जनावरहरूले हिँड्दाखेरि त्यसलाई ढलाइदिन्थे। त्यसले गर्दा पानी फोहोर पनि आउँथ्यो। तर बिस्तारै फेरि पैसाहरू जोड्दै उनीहरूले अन्तत 6 महिनापछि पूर्ण रूपमा पानीलाई पाइप मार्फत ट्याङ्कीमा खसाउन सफल भए। गाउँलेहरू चिच्याए। आदित्य र उसका साथीहरूलाई हौसला दिएर उनीहरूले आशीर्वाद दिन थाले। त्यो दिनदेखि गाउँका युवालाई अग्निज्योति भनियो, किनकि उनीहरूले अन्धकारमा आशाको ज्योति बालिदिएका थिए। युवाको ऊर्जा संसार बदल्न सक्छ, यदि त्यो कर्ममा परिणत हुन्छ भने। असम्भव भन्ने कुरा केवल डर हो। साहसले सब थोक सम्भव हुन्छ। परिवर्तनको बाटो कठिन हुन्छ, तर त्यो बाटो नै भविष्य निर्माणको बाटो हो। पुराना पुस्ताले अनुभव दिन्छन्, नयाँ पुस्ताले ऊर्जा। जब दुवै मिल्छ, समाज उज्यालो हुन्छ।